दर्शक श्रोता महानुभावहरू, आज फेरि यहाँबाट चाहिँ यो मेरो डुटबाट चाहिँ मौरी चाहिँ झोल छुट्टिने जस्तो चाहिँ अब देखिन्छ। हेर्नुहोस् यहाँको चाजोबाजो यसो हेर्दा यिनीहरूको यसको हावभाव हेर्दा हो भने यिनीहरूको यस्तो छ, माथि पुरा निकै तितर-बितर भइरहेको छ। यिनीहरूले हावा खानु निस्किँदाखेरि यसरी नगर्नु पर्ने हो। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् यसरी चाहिँ तितर-बितर भएर उडिरहेको अवस्था छ। हेर्नुहोस् अब यहाँ पनि छ। हेर्नुहोस् यसरी चाहिँ यसरी सबैतिर चाहिँ यिनीहरू चाहिँ एकदमै एक्टिभ भएर यसरी चाहिँ उडिरहेको अवस्था छ यहाँनिर। अब म यसो विचार गर्छु यहाँनिर यिनीहरूको उडाइ चाहिँ एकदमै घरबाट निस्किएको छुटेकै जस्तो छ। हेर्नुहोस् यसरी, हेर्नुहोस् यिनीहरूको हाउभाउ निकै यसरी उडिसकेको छ माथि। र यसलाई म अब एउटा आइडिया गर्छु, यो दुलो बुझाउनुपर्छ हामीले है। योभन्दा अगाडि मैले त्यही काम गरेको थिएँ, यसरी दुलो बुचाउने हामीले होइन, त्यसपछि मेन दुलो बुचाउने मेन द्वार चाहिँ त्यसपछि हामीले भनौँ यिनीहरूको मेन गेट चाहिँ हामीले टक्कै मेन गेट चाहिँ हामीले त्यसपछि खोल्नुपर्छ क्या, त्यही हो। ओके हेर्नुहोस् यहाँनिर एकदमै यिनीहरू उडिरहेको अवस्था छ। यहाँदेखि हेर्नुहोस् यसरी अब मैले पुरा बुचाइदिएँ यहाँनिर। हेर्नुहोस् यिनीहरू त्यसपछि यिनीहरूको हावा हेर्ने हो क्या, बुझ्ने हो कि यिनीहरूको के गर्छ यिनीहरूले होइन। स्पिड पर पर नै यसरी हेर्नुहोस्, उता उता पर पर छ नि त यिनीहरू, यति साह्रो उड्दैन क्या पर पर। हेर्नुहोस् अब मेरो एउटा केज छ यहाँनिर, अब यो केज यिनीहरू एक्टिभ अझै हुनु बाँकी छ। यो मेरो केज छ, अब यो केजले म चाहिँ केजभित्र हाल्छु। म अहिले छर्रा चाहिँ म हान्दिनँ यिनीहरूलाई, किनभने यो केजभित्र हाल्नु पर्यो। ओके यता पनि पुरा उडिरहेछ है, पुरै उडिरहेछ। हेर्नुहोस् केजको आसानी प्रयोग गर्छु। अब यो खोलेर हेर्छु ल म त श्रोता मानवहरू, हेर्नुहोस् यो खोलेर हेर्छु कतिको माथि यहाँबाट आइरहेछ। हेर्नुहोस् हुरुरु आइरहेछ। हेर्नुहोस् अब हेर्नुहोस्, अब यो यसलाई खोल्ने, यसलाई चाहिँ अब यो बुचाइन्छु म यहाँबाट है, यसरी बुचाइन्छु। ओके यहाँ पनि हेर्नुहोस् उडिरहेको छ, निकै छ। माथि चाहिँ अलिकति निकै गइसक्यो हेर्नुहोस्, तर रानी चाहिँ उडिहालेको छैन। हेर्नुहोस् यिनीहरू निकै एक्टिभ भएर सल्लाह लगाएर चाहिँ यिनीहरू जाँदैछ। यहाँदेखि निस्किने सायद ठाउँ छैन अझै पनि। हेर्नुहोस् यहाँदेखि म चेक गर्दैछु यिनीहरूले है, यहाँ चेक गर्दैछु म, यहाँदेखि चाहिँ निस्किने ठाउँ रहेछ, त्यही पनि मैले टाइट गरिदिएँ यसलाई अझै है, अरू ठाउँ छैन होला सायद। यहाँ टाइट गरिदिएँ मैले यहाँदेखि, यहाँ छैन यहाँदेखि निस्किने ठाउँ। हेर्नुहोस् टाइट यसरी अब भ्याउँदाखेरि हामीले सक्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ गोबरले नै लिप्नु, ठक ठक गोबर लिपिदियो भने आनन्द हुन्छ क्या। त्यो कार्य पनि गर्न सकिन्छ हामी। यहाँ सायद यहाँ कहीँदेखि जाने होला छैन, यिनीहरू जान सकिरहेको छैन। अब मेन द्वार कोठादेखि चाहिँ हामीले हुरुरु मौरीलाई निकाल्नुपर्छ क्या। अब हेर्नुहोस् ओके, अब यहाँदेखि चाहिँ म गर्छु, यहाँदेखि तपाईँहरूलाई म देखाउँछु यहाँदेखि है। यो चाहिँ आसानी छोप्ने तरिका हो क्या, यो चाहिँ एकदमै आसानी। ल उडाउँछु किनभने थप मौरी नमरोस् भन्नु खातिर हो। ओके अब यहाँ खिच्न पनि गाह्रो छ, आफै एक्लै खिच्नुपर्ने हुन्छ नि त होइन। अब यहाँ हेर्नुहोस्, अब यहाँ यसरी म बुचो लगाइदिएँ, बुचो लगाइदिएँ हेर्नुहोस्, जब कि यिनीहरू बाहिर निस्किन्छ यसरी बुचो लगाइदिएपछि हेर्नुहोस् अब यहाँ भट्टाभट्टी यिनीहरू बाहिर निस्किने हो क्या। यसरी हेर्नुहोस् टक्कै यो केजभित्र हुन्छ यिनीहरू। अब यिनीहरूले अब यसलाई मैले घार खोलेको पनि छुइनँ, यो यदि घार खोलेर चेक गर्ने हो भने टुटी निकै बनाएको होला, तर मैले चाहिँ बलैले चाहिँ यसलाई चाहिँ मैले चाहिँ होइन अब नखोलेको पनि प्लस घार निरीक्षण नगरेको, भित्र टुटी नभाँचिदिएको होइन, नखोलेर क्या यसरी चाहिँ ड्युटी गरेर हामीले चाहिँ ठक्कै यो कायदा गऱ्यौँ भने मौरीलाई हामीले कहीँ भाग्नु चाहिँ दिन सकिँदैन, भाग्न होइन बाट बचाउन सकिन्छ। त्यसपछि थपक्क थपक्क हाल्ने हो क्या, डुटमा हाल्नुपर्छ, त्यो कार्य गर्नुपर्छ है दर्शक मानवहरू। हेर्नुहोस् त्यसैको लागि पनि मैले यो चाहिँ भनौँ न यो चेक नगरेको यो घारलाई, नत्र यो घार मेरो अब एक वर्ष भयो, मैले हालेको, योभन्दा अगाडि यसको पनि भिडियो हालेको थिएँ, मौरी मैले हालेको भिडियो होइन। अब हेर्नुहोस् माथि तितर बितर त गरिरहेछ, सायद रानी भागिसक्यो कि जस्तो पनि लागेको छ, किनभने माथि तितर बितर निकै गरिरहेछ। अब हेरौँ जहाँसम्म रानी भागी नहाल्नु पर्ने हो। यसको अवस्था हेर्नुहोस्, अलिअलि निस्किने चाहिँ निस्किरहेछ मौरी होइन। अब रानी क्याप्चर गर्यो भने त अब सजिलै हुन्छ, सहजै हुन्छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यहाँ अहिले चाहिँ बाहिर चाहिँ गाँठो भएर यसरी बसेको छ। हेर्नुहोस्, तपाईँहरूलाई म प्रत्यक्ष देखाउँछु, हेर्नुहोस्। दर्शक श्रोता महानुभावहरू, मैले यहाँ मौरी छोप्ने कार्यलाई चाहिँ अगाडि बढिरहेको अवस्था हेर्नुहोस्। माथि पनि निकै उडिरहेको छ, हेर्नुहोस् माथि माथि गइरहेछ। अब यसको रानी चाहिँ यहाँभित्र चाहिँ पस्यो भने चाहिँ ग्र्याब गरियो। उतापट्टि पनि हल छ हुनु चाहिँ होइन, उतापट्टि दुलो छ, त्यहाँबाट चाहिँ मौरीहरू माथि गयो कि भन्ने अब शङ्का माथि माथि जाँदैछ, त्यही पनि जानु दिनुपर्छ, केही छैन। तर रानो चाहिँ भित्र पस्यो भने चाहिँ धेरै सहज भयो। दर्शक महानुभावहरू हेर्नुहोस्, माथि माथि चाहिँ उड्दैछ अझै पनि, हेर्नुहोस् माथि जाँदैछ रानी, सायद माथि गयो कि होइन, अब माथि पनि जान सक्छ। यदि रानी यही भित्र छ भने चाहिँ तिनीहरू फेरि वापस आउँछ उडेर। हेर्नुहोस् दर्शक महानुभावहरू, अब यहाँ कति उडेको छ म हेर्नुहोस्, यहाँ उड्ने सङ्ख्या कतिसम्म विचार गर्छु, खासै छैन। हेर्नुहोस् उड्ने सङ्ख्या है त्यति छैन यहाँनिर, हेर्नुहोस् है त्यति छैन। अब यसलाई म बुझाइदिन्छु, यो तल दुलो छ, यो चाहिँ म बुझाइदिन्छु दर्शक महानुभावहरू, ओके। र म यहीँ राख्छु यो मौरीलाई। र माथि उडिरहेछ हेर्नुहोस्, त्यो साइड जाँदैछ हेर्नुहोस्, उता जाँदैछ, सायद मौरी राणा उता गयो कि भन्ने शङ्का छ। हेरौँ, गए पनि धेर छैन, त्यो चाहिँ छुट्टिएको हेर्नुहोस् थोरै छ, त्यसलाई म अलिकति छर्र हान्छु अनि बसाउने प्रयास गर्छु है त। फेरि गाँठो भएर अहिले चाहिँ यहाँ बसेको छ। अब यहाँ चाहिँ छ कि छैन होइन, अब यो ठाउँमा चाहिँ छ कि छैन, अब चाहिँ भनौँ न यो गोलामा चाहिँ अब रानी माथि उडेको थियो, फेरि यहाँ बस। अब यहाँ छ भने म कोसिस गर्छु। मौरी धेरै चाहिँ बाहिर निस्केको छैन होइन, अब लगभग कति दुई चार मुठी होला होइन। हेर्नुहोस् यहाँदेखि निस्किरहेको थियो, मैले बुचाएको छु अझै पनि यहाँ। ओके, म रानी पक्रिने कोसिस गर्छु है त्यसलाई। म रानी छ छैन यहाँनिर होइन, रानी छ भने त आसान भयो, सजिलो भयो। दर्शक श्रोता महानुभावहरू, मैले यहाँ मौरी छोपेको छु, यसरी छोप्नु चाहिँ होइन। अब अलिकति चाहिँ उडेर गयो र यहाँ चाहिँ यसरी छोपेको छु मैले यहाँनिर। हेर्नुहोस् पोका यहाँ देख्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, र यसरी मैले छेउमा चाहिँ यसरी चाहिँ म रुटको छेउमा मैले राखिदिएको छु। अब लगभग साँझ पनि हेर्नुहोस् हुन लागेको छ। र यदि रानो यहाँ छ भने, छुट्टिएको मौरी हो नि त यो त होइन, हुल छुट्टिएको मौरी। यदि यहाँ रानो यहाँ छ भने यहाँको मौरी उता जाँदैन, यहीँ यथावत स्थानमा यहीँ भनौँ न यो ठाउँमा बसिबस्छ। यदि यहाँको मौरी सबै फेरि यो घारतिरै चाहिँ फेरि उड्दै गयो भने फेरि के हुन्छ, यसमा रानो छैन भन्ने साबित हुन्छ दर्शक महानुभावहरू। हेर्नुहोस्, तर यिनीहरू त हुल छुट्टिएको हो नि त, एकछिनको लागि यिनीहरू सेपरेट हुन खोजेकै हो क्या यिनीहरू। यो डुटबाट चाहिँ यिनीहरू विस्थापित हुन खोजेकै हो, डुट छोडेर चाहिँ भनौँ न आफ्नो मदर हाइभ छोडेर चाहिँ यिनीहरू भाग्न खोजेकै हो। तर यो प्रमाणित हुन्छ कि अब अहिले एकछिनसम्म, अब हामीले एकछिनसम्म राख्नुपर्छ यसलाई होइन। अब चाहिँ जब सास पर्न आँटिन्जेलसम्म राख्नुपर्छ भनौँ न। अब लगभग अब एकलाई 15-20 मिनट अथवा आधी घन्टा राख्दाखेरि थाहा हुन्छ है सबै। यहाँको मौरी अरू यता छ नि, त्यहाँको मौरी मैले हल्का चाहिँ दुलो बुझाइदिएको छु, होइन यहाँदेखि छ, कुनै कुनै चाहिँ अब पस्नु पनि सक्छ भनौँ न, एक दुईवटा चाहिँ पस्न सक्छ, सानो होल बनाइदिएको छु। र त्यहाँको मौरी यता आउने क्रम भयो र यहाँको मौरी सबै उता गएन भने चाहिँ दर्शक महानुभावहरू यहाँ चाहिँ रानो छ भन्ने बुझिन्छ क्या। किनभने मैले यहाँनिर चाहिँ खोजी हिँडेँ, यहाँनिर है जालीले गर्दा देखिने रानो है यो भित्र। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू तरिका चाहिँ यो हो। भाग्दै गरेको मौरीलाई हामीले चाहिँ यसरी छोप्न सक्ने तरिका यो हो। यो खालको तपाईँहरू बनाउनु सिलिन्डर टाइपको क्या, यहाँ चाहिँ अलिक ठुलो होइन, यहाँ यस्तो चाहिँ कपडा लाउनुहोस्, छ्याप्पै छोप्ने खालको बनाउनुहोस्। यो कपडाले गर्दाखेरि गद्दी भर्सेको चिया वरिपरि चाहिँ एउटा कुसिया लाउनुहोस्, थिच्दाखेरि पनि लचक लचक होस् न, त्यो खालको टक्कै वरिपरिबाट भाग्न नपाउने गरी सानो होल भयो भने भाग्छ नि त होइन, त्यो तरिकाले बनाउनुहोस्। तपाईँहरूलाई यो आइडिया दिएको मैले। मौरी चाहिँ अब चाहिँ यसरी मदर हाइभबाट चाहिँ छुट्टीएको मौरी रानो क्रिएट गरेर अर्को बनाएर चाहिँ उड्दै गरेको छ भने यसरी हामी देख्यो भने छर्रा हानेर बस्न सकिन्छ। र अर्को तरिका, सहज तरिका चाहिँ यो हो, यसरी छोप्नुहोस् सबै र यसरी चाहिँ छोपेपछि यसरी चाहिँ त्यसपछि अर्को डुटमा चाहिँ यस्तो खाली डुटमा लगाएर हालिदिनुहोस्। दर्शक महानुभावहरू, बस्छ, बसाउन सकिन्छ भनौँ न। ओके, त्यो तरिका हो। र तपाईँहरूलाई भन्छु म, पखेटा चाहिँ नकाटिदिनु होला कृपया रानी मौरीको चाहिँ। बरु सक्नुहुन्छ भने अब तपाईँहरूले मौरीलाई, सरी रानीलाई पक्रिनु भयो भने केजमा हाल्नुहोस्। तपाईँहरू यस्तो केज छ नि त, हेर्नुहोस् यो केज, यस्तो केजमा हाल्नुहोस् र डुटभित्र राखिदिनुहोस्। केजमा हालिसकेपछि धेरै न 2 दिन 3 दिन 4 दिन जति त्यसलाई त्यसपछि यो केजमा 2-3 दिन राखिदिनुहोस्, धेरै भनेको होइन, 2 3 3 दिनसम्म भनौँ न, नत्र भने 1 दिन 2 दिनसम्म राख्नुहोस्। त्यसपछि उनीहरूले भित्रभित्र चाका बनाउन सुरु गरिहाल्छ क्या, बसेको दिन काम गर्नु थाल्छ उनीहरूले, त्यसपछि कुट बोक्नु थाल्छ होइन। तपाईँहरूले 3 दिनसम्म राख्नुभयो भने केही फरक पर्दैन। र तपाईँहरूले चाहिँ अब कसरी बाँच्छ भन्नुहुन्छ होला, हेर्नु यसको होल छ नि, यही यत्रो यत्रो होल, यहाँबाट चाहिँ तपाईँको रोयल जेली खुवाउँछ क्या, रोयल जेली खुवाउँछ तपाईँको 7-8 दिन भनौँ अन्डाबाट निस्केको अलिकति यङ बीहरूले चाहिँ तपाईँको चाहिँ रोयल जेली खुवाउँछ। फेरि एकदमै एडल्ट चाहिँ मौरीले रोयल जेली खुवाउँदैन है दर्शक महानुभावहरू, यङ बीहरूले चाहिँ तपाईँको रोयल जेली खुवाउँछ। त्यो रोयल जेली खुवाएर चाहिँ रानीलाई बचाउने काम गर्छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि तपाईँहरू पनि त्यो काम गर्नुहोस्। अब दर्शक महानुभावहरू, योहरू छोप्ने तरिका चाहिँ यो हो। र यहाँ हेर्नुहोस्, अब यसरी चाहिँ यहाँ खासै उडेको छैन, यताउता बसिरहेको छ बस्नु पनि होइन। अब कति चाहिँ अब उडेको पनि छ यहाँनिर, अब उनीहरू उडेर अब कहाँ फेरि अब आएर यहीँ बस्ने हो कि त्यो थाहा छैन, उड्छ पनि फेरि बस्छ पनि, त्यो गर्छ नि त। तर सबै मौरी यता सर्यो भने चाहिँ मैले भने होइन, अब यहाँ रानी छैन भने साबित हुन्छ। दर्शक महानुभावहरू, चाहिँ अब अलिक रिजल्ट पर्खिनुपर्छ। र यो चाहिँ अब तपाईँहरूलाई यसो चाहिँ मौरी उड्दै गरेको देख्यो भने छोप्ने चाहिँ तरिका हो यो। तपाईँहरूलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनुहोस्। दर्शक महानुभावहरू, फेरि फेरि आउने दिनमा यस्तै किसिमको मौरीको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। र यसलाई चाहिँ दर्शक महानुभावहरू अलिक भरे म फेरि अर्को डुटमा हाल्छु। Okay.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.